आउँदै हुनुहुन्छ लोकप्रिय चर्चित गायिका सरिस्मा अमात्य। हेलो,
हेलो,
नमस्ते है सरिस्मा दिजु।
नमस्ते नमस्ते महादेव, खुसी लाग्यो, thank you so much.
आमा होइ लु
अनि मेगा टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार।
लु, आजभन्दा दिदी मैले 15-16 वर्ष अगाडि देख्दा पनि स्टेजमा तपाईँ त्यो काठमाडौँ भृकुटी मण्डपभित्र प्रोग्राम गर्दाखेरि गीत गाउँदाखेरि पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। होइन दिदी, यसको राज के छ?
त्यस्तो त छैन होला, अब त्यो बेला अब यङ थिएँ, पातलो थिएँ, अहिले हेर्नु न डबल भइसकेँ, एज पनि डबल भयो, अब हेर्नु न शरीर पनि डबल भएछ होइन, त्यस्तो खासै छैन।
होइन
तर thank you कम्प्लिमेन्ट्सको लागि, यस्तो कम्प्लिमेन्ट्स पाउँदाखेरि इन्करेज हुन्छ अझ बढी पनि मेन्टेन गर्ने।
तर दिदी हजुरको उमेरमा त हाम्रो गाउँतिर त सबै लाठी टेकेर पो हिँड्न सुरु हुन्छ।
हजुर
तपाईँको यो उमेरमा त हाम्रो गाउँतिर त बुढी बुढी भएर लाठी टेक्दै टेक्दै हिँड्नुपर्ने हुन्छ।
हजुर, त्यस्तो बुढी पनि भएको छैन। म अब 17 वर्ष हुँदाखेरि यस करियरमा अब म्युजिक फिल्डमा आएको होइन, अब 2 दशक चाहिँ भइसकेछ।
हजुर
अब हुन त अब आफूले आफूलाई अब म बुढी भएँ भनेर सोचेर होइन, त्यही माइन्डमा राखेर बस्यो भने त लट्ठी टेकेर हिँड्न पनि जरुरी हुन्छ।
हजुर
तर आफूले आफूलाई अब कसरी मेन्टेन गर्ने, कसरी आफूले आफूलाई यङ बनाइराख्ने आफूमा पनि डिपेन्ड हुन्छ होइन।
हजुर
अब यङ त अब नेचुरली अब त्यो देख्दा थाहा भइहाल्छ एजको हरेक चिजहरू, तर पनि आफूले आफूलाई कसरी मेन्टेन गर्ने, आफ्नो खानपिन, हरेक एक्सर्साइजहरू होइन, अब भनेर के गर्ने, तर म पनि त अलिकति हेल्दी नै छु नि होइन।
हजुर
अब घटाउन चाहन्छु तर गाह्रो छ, टफ छ। अब तैपनि आफूले कसरी यसलाई लैजाने त्यसमा भर पर्छ जस्तो लाग्छ।
हजुर दिदी, हजुरको नेपालमा जन्म थालो चाहिँ कता दिदी?
म जन्मेको चाहिँ पाटन हो, पाटनको ललितपुर महापार।
हजुर
म हुर्केको भनौँ न, अनि पछि चाहिँ त्यहाँबाट चाहिँ अनि पाटन ढोका चाकुपाटमा हामी सरेको।
हजुर ए हजुर। अनि दिदी अहिले चाहिँ तपाईँ यो गाना क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ कति वर्ष भयो दिदी?
यसमा लागेको 2 दशक भइसक्यो, मैले अघि पनि भने, करिब करिब 23 वर्ष। अब यो त एकदम धेरै लामो समय हो होइन। अनि सोच्दाखेरि पनि कति कहाँ वर्ष भयो भन्ने जस्तो लाग्ने कि होइन।
हजुर
अब पहिलाको फोटोहरू हेर्दाखेरि अब आफूलाई कति यङ, कति अब हुन्छ नि एउटा जोस जागर, टिनेज। अब अहिले अब 2 दशकपछि पनि अब फर्केर हेर्नु पर्दाखेरि चाहिँ अब अलिक पुरानो गायिकाको रूपमा होइन आफूलाई लिनुपर्ने भयो।
हजुर।
अब
अनि सरिस्मा अमात्य चाहिँ सानैदेखि गायिका हो कि नृत्य गर्ने हो कि घर परिवारमा गायिका छन् कि कसरी गायिका भयो?
खास म गायिका हुन्छु भनेर चाहिँ सोचेको थिएन। मलाई चाहिँ डान्समा एकदमै इन्ट्रेस्ट के पहिला सुरु सानैदेखि होइन।
हजुर
अनि जहिले पनि अनि कोठामा चाहिँ अब आफ्नो हुन्छ नि मम्मीको अलिक नक्कली पनि थिएँ म, मम्मीको अब हुन्छ नि साडी लगाएर टिका लगाएर ढोकाहरू लक गरेर मलाई अहिले पनि याद छ।
हजुर
अनि लिपस्टिक लगाउने, मेकअप गर्ने, अनि त्यसपछि अनि ढोका सोखा लगाउने, अनि कोही हुँदैन थियो, अनि एक्लै नाचेर बस्थेँ होइन। एकदम डान्स मनपर्ने। अनि पुरानो डान्सहरू हुन्छ नि भिडियोहरू, फिल्महरू, मुभीहरूबाट धेरै नै इन्फ्लुएन्स भएको म। अनि त्यसबाट नै सिकेँ मैले, अनि आफै गर्थेँ। तर पछि चाहिँ अब कता कताबाट भनौँ न अब गायिका हुन पुगेछु, मैले गीत पनि गाउन सक्छु भनेर मैले थाहा पाएँ। जुन बेला चाहिँ म एबिएममा पढेको थिएँ, आदर्श विद्या मन्दिर स्कुल।
हजुर
प्रिन्सिपलले चाहिँ एउटा गीत गाइदियो, हाम्रो सप्लिमेन्ट्री क्लास कोचिङ क्लास भइरहेको थियो। अनि त्यही बेला मेरो ड्याडी चाहिँ गाउनुहुन्थ्यो अलिअलि, किन अहिले पनि गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, तर त्यस्तो प्रोफेसनल गायक चाहिँ होइन।
हजुर
अनि ड्याडीले चाहिँ यस्तो भजनहरू गाइराख्नुहुन्थ्यो, त्यही भजन मैले मेरो प्रिन्सिपललाई सुनाइदिएँ। अनि त्यो बेलामा चाहिँ मैले सबैको भनौँ न कम्प्लिमेन्ट्स पाएँ कि ओहो तिमीले पनि गाउन सक्दो रहेछ होइन, you are very good singer.
हजुर
अनि त्यसपछि चाहिँ मैले गाउने पनि, अनि भन्दा नि कलेजमा चाहिँ डान्स र म्युजिक लिएँ पिके कलेजमा। अनि त्यहाँबाट चाहिँ बुद्ध सामी दाईसँग मेरो चिनजान भयो आरआरसी स्टुडियोमा। अनि उहाँले पनि एउटा गीत रेकर्ड गरौँ न भनेर भन्नुभयो, म तिमीलाई माया गर्दैछु तिमी मलाई माया गर्दैछौ, जुन गीतले मलाई चिनायो त्यो टाइममा एकदम हिट भएको थियो होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ थाहा भयो कि म गाउँछु पनि भनेर। तर मलाई चाहिँ गाउने भन्दा पनि अलिकति मुभीतिर इन्ट्रेस्ट थियो पहिला होइन, एक्टिङमा इन्ट्रेस्ट थियो, तर घरबाट चाहिँ अलिकति भनौँ न, हामी अब नेवारी कल्चरमा हुर्किएको, नेवारी समाजमा अलिक मेरो मम्मी ड्याडीहरू अलिक स्ट्रिक्ट, अलिक कन्जर्भेटिभ होइन।
हजुर
सो समाजको कारणले गर्दाखेरि अब छोरीलाई गराउनु त मन लाग्छ, तर पनि समाजले के भन्ला भन्ने त्यो टाइममा त्यस्तो एउटा डर थियो नि त होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि अब मुभीमा अब अफर पनि आएको थियो। कलेजमा हुँदाखेरि मैले डान्स क्लासमा 4-5वटा मुभीमा अफर पनि आएको थियो मलाई त्यो बेलामा होइन।
ए आमा हो।
तर मैले भनौँ न अनफर्चुनेटली मैले आफ्नो इच्छा हुँदा हुँदै पनि मैले गर्न पाइनँ। भुवन श्रेष्ठ सर, साधना कला केन्द्रको हाम्रो राजु सलप दाई डिरेक्टर होइन, उहाँहरूले घरमा आएर मम्मीलाई कति फकाउनु भयो, तैपनि मम्मी मान्नु भएन। अनि सो मैले त्यो गिभअप गरिदिएँ।
हजुर।
र अब सिङ्गिङमा चाहिँ पनि अलिकति गाह्रै थियो, तैपनि त्यसलाई चाहिँ अलिक कन्भिन्स गराएर चाहिँ अब कन्भिन्सिङ भयो मम्मी ड्याडीहरू, त्यो अलिकति त्यसमा चाहिँ अनि कन्टिन्यू मैले दिन सकेँ भनौँ न अलिकति एटलिस्ट अहिलेसम्म गरिरहेको छु भगवान्को कृपाले।
अनि हजुर, अनि दिदी एउटा अब अलिकति रमाइलो कुरा गर्छु है दिदी।
हस्।
तपाईँ अहिले पनि यति राम्रो हुनुहुन्छ, त्यतिखेर झन् कलेज पढ्दाखेरि स्कुल पढ्दा झन् कति राम्रो थियो होला होइन?
खै अब राम्रो त मलाई आफूले आफूलाई कहिले लाग्दैन होइन। अब कसैले अब राम्रो भनिदिनुहुन्छ भने त अब त्यो कम्प्लिमेन्ट्स त म एक्सेप्ट गर्छु नै। अनि त्यसले गर्दा यसले इन्करेज पनि हुन्छ होइन, ए ठिकै छु ल भन्ने जस्तो हुन्छ। तर अब त्यस्तो राम्रो भनेर मैले आफूले आफूलाई कहिले पनि म एकदम राम्रो छु त्यस्तो चाहिँ मैले कहिले पनि सोच्दै सोच्दैन, तर केही न केही कमी पाइरहेको हुन्छ जस्तो लाग्छ।
अनि हजुरले कलेज पढ्दाखेरि स्कुल पढ्दाखेरि कुनै केटाहरूले त्यो लभ लेटर त्यो जन्मको त्यो जन्ममा त्यतिखेरको समयमा लभ लेटर लेखेर पठाउने कामहरू गर्थे कि गर्दैन थियो दिदी तपाईँलाई?
अब टिन टाइम भनेको एउटा यस्तो हो कि अब भर्खर ग्रोन अब किड्सहरू होइन, अब त्यो टाइममा अलिकति अब माया मन पराउने त्यस्तो भनेको त अब त्यो एउटा भनौँ न चलिआएको एउटा परम्परा जस्तो नै होइन, एकले अर्कालाई मन पराउने भन्ने, अफर गर्ने, त्यस्तो मन पराउने त्यस्तो चाहिँ हुन्थ्यो। तर अहिले र त्यो बेलाको टाइम टोटली डिफ्रेन्ट होइन। अहिले त अब फेसबुकको माध्यमबाट यो सोसियल मिडियाहरू टेक्नोलोजी आएको छ, त्यसले गर्दाखेरि सजिलो। त्यो बेलामा चाहिँ अलिकति मैले आफूलाई याद भएको चिज चाहिँ मतलब स्कुल कलेजमा लेटर दिने भन्दा पनि अलिकति पछि लागेरै हुन्छ नि एप्रोच गर्ने, पहिला चाहिँ पछि पछि लाग्थ्यो कि, अहिले चाहिँ फेसबुकहरूमा हुन्थ्यो होइन।
हजुर। आपुइ। हजुर
अब त्यस्तो खासै छैन, तर आफ्टर म्युजिकमा लागिसकेपछि चाहिँ त्यस्तो ब्लडले लेखेको हुन्छ नि लेटर पनि पाएको छु।
हजुर। अनि दिदी भन्नु त हजुरलाई पछि पछि लाग्ने केटालाई फरक्क फर्केर ओइ तैँले किन पछि लागेको भनेर कहिले कराएको छ?
त्यस्तो कराउने भन्दाखेरि पनि पछि लागेको भन्ने अलिकति म पहिला अहिले भन्दा पनि पहिला अलिकति यङ टाइममा भनौँ न, अलि रिसाउने बानी चाहिँ मेरो झट्ट हुन्छ नि। अनि कसैले बाटोमा आउँदाखेरि कसैले यस्तो मलाई अब जानेर हो कि नजानेर हो अलिकति धक्का दिए पनि कस्तो रिस उठ्ने। अनि मैले त गएर तुरन्त हुन्छ नि लातले हान्ने काम सुरु गर्ने पनि गरेको छु कि। अनि एकजनालाई त बागबजारमा म कलेज पढ्दा बागबजारमा हिँडिरहेको थिएँ, अनि एउटा मान्छेले यस्तो हिँड्दा हिँड्दा टक्क मलाई कस्तो ठक्कर दिएर गयो कि।
हजुर।
अनि त्यो मलाई लाग्यो कि त्यो उसले जान जानी गरेको जस्तो छ कि, जान जानी बुझेरै हुन्छ नि त्यसरी गरेको जस्तो लागेको थियो। मलाई रिस उठेर गएर बेगसुच्ची मारिदिएँ मैले। त्यस्तो पनि एक्सपिरियन्स भएको थियो पहिला, तर त्यो बेलाको र अहिलेको धेरै चेन्ज भइसकेको छ होइन।
हजुर। अनि दिदी तपाईँ स्कुल क्षेत्रमा कस्तो हुनुहुन्थ्यो र कलेज क्षेत्रमा कस्तो हुनुहुन्थ्यो? स्कुलको बेलामा चुलबुले कस्तो चुलबुले र कलेज क्षेत्रको चुलबुले कस्तो चुलबुले हुनुहुन्थ्यो?
चुलबुले त म एकदमै चुलबुले नै थिएँ होइन, सबैले मलाई भन्थ्यो एकदमै ओभर फ्रेङ्क। अब कस्तो भने एउटा बालापन जस्तो हुन्छ नि त्यस्तो टाइपको नेचर थियो मेरो, सबैले भन्छ। अनि जोसँग पनि बढी अलिकति चाँडो नै घुलमिल्ने, अनि आफ्नो भनौँ न आन्द्रा भुँडीदेखि लिएर सबै कुराहरू सबैलाई भन्ने त्यस्तो खालेको नेचर कि मेरो चाहिँ होइन।
हजुर।
अनि मलाई एउटा याद पनि छ, अब स्कुलमा हुँदाखेरि चाहिँ त्यति अब साथीहरू भन्नाले अब मेरो केटा साथीहरू भन्दा पनि केटी साथीहरू नै हाम्रो ग्रुपै हुन्छ होइन। अब त्यस्तो अब याद चाहिँ भएन। अनि कलेजमा गइसकेपछि चाहिँ म म्युजिकमा आइसकेको थिएँ होइन, आफ्टर 1 इयर।
अनि त्यो बेलामा पनि अलिकति एउटा अब हुन्छ नि, जोसँग पनि बोल्दा गर्दा चाहिँ एकदम फ्रेन्डली भएर अलिक ओभर फ्रेङ्क भएर बोल्ने चाहिँ छ। तर आफ्टर म्युजिक मलाई चाहिँ टुरमा जाँदाखेरि चाहिँ मलाई राजेन्द्र सलप दाइले पनि भन्नुभएको थियो कि सरिश्मा, तिम्रो मन एकदम सफा छ, तिम्रो मनमा पाप छैन, तर धेरै पनि त्यस्तो धेरै ओभर फ्रेङ्क पनि नहो, अलिकति आफूले कि मनमा पनि राख्नुपर्छ भनेर चाहिँ उहाँले एउटा कुरा त्यो भन्नुभएको मलाई याद छ।
अब के छ भने दिदी, अब यहाँ हाम्रो कलाकारहरू अहिले पनि पहिलाको कलाकार पनि अहिलेको कलाकार पनि के छ भने प्रोग्राम गरेपछि आयोजकहरूले कहिलेकाहीँ पैसा दिँदैन होइन, अनि पैसा नदिएपछि झगडा गर्छ, हामी कलाकारले आयोजकसँग झगडा गर्छ।
हजुर।
तपाईँले पनि त्यस्तो कुनै दिन छ स्टेजमा कार्यक्रम देखायो पसिना खलखल बगायो त्यसपछि पैसा नदिने बेला झगडा गरेको दिन छ?
त्यस्तो चाहिँ एक्सपिरियन्सहरू कपल अफ टाइम्स चाहिँ मैले गरेको थिएँ होइन, तर झगडा चाहिँ म कहिले पनि गरिनँ, किनकि झगडा गर्ने चाहिँ मेरो त्यो एउटा भनौँ न रगतमा नै छैन भनौँ न होइन, सबैसँग मिलेर उ गरेर राम्रो नै भन्छु।
हजुर।
सिक्किम जाँदाखेरि पनि त्यस्तो भएको थियो, एउटा हामीलाई एडभान्स चाहिँ दिएको थियो 10,000 आइसी। त्यो बेलामा राजु मङ्गोलियन हटको राजु लामा पनि थियो होइन, हामीसँगै गएको थियो, मेरो साथीहरू डान्सर साथीहरू पनि थियो। त्यो बेलामा पनि त्यस्तै भएको थियो, तर कतिपय कलाकारहरू चाहिँ रिसाएर अब झगडा गरेर त्यस्तो गरेको थियो, तर त्यो गरेको हिसाबले पारिश्रमिक आफ्नो पाउनुपर्ने पाउनु पनि पायो। तर म चाहिँ चुप्प लागेरै बसिराखेँ कि हेरिराखेँ, मैले केही भनिनँ।
भनेपछि सरिश्मा अमात्यभित्र अर्को एउटा देउता पनि छ जो नरिसाउने।
पहिला चाहिँ एकदमै रिसाउँदिनँ, तर आजकल चाहिँ अलिअलि खै अब हुन्छ नि एजले मेच्योरिटी त्यो आउँदै जाँदाखेरि चाहिँ अलिकति रिस उठ्ने चाहिँ अहिले चाहिँ हुन्छ, बरु त्यो बेलामा चाहिँ हुँदैन, जे भने पनि हाँसिरहने कि हामीले।
अब दिदी, अब अनि दिदी हाम्रो घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले हजुरको घर परिवारमा?
यता मम्मी कहाँ कि हस्बेन्ड कहाँ?
मम्मीपट्टि, आफ्नो जन्मथलोपट्टि।
मम्मी कहाँ चाहिँ मेरो मम्मी ड्याडी अनि मेरो दाई अनि दिदी बहिनी अनि म चाहिँ माइली हो, तिनजना दिदी बहिनी एकजना दाई। अब अहिले चाहिँ दाई आफ्टर म्यारेज अब दुईजना बच्चाहरू छ, बहिनी दिदीको सबैको बिहा भइसक्यो, आफ्नो आफ्नो फ्यामिली सबै सेट।
अनि बुढापाटी?
त्यहाँ चाहिँ तिनजना दाजुभाइ हो, मेरो हस्बेन्ड चाहिँ कान्छा छोरा अनि दिदी एकजना हुनुहुन्छ आमाजु, अनि अहिले चाहिँ बच्चाहरू सबै गर्दाखेरि ठुलो फ्यामिली बनिसकेको छ अब।
हजुर। अब कुरा गरौँ अलिकति रमाइलोतिर लागौँ है दिदी।
हस् हस्
म कलाकारको गीत गाउँछु, यो गीत कसको भन्ने भन्नुहोस् है,
हस्, भइहाल्छ नि।
है त। लु तपाईँ रेडी हुनुहुन्छ?
हजुर, स्योर, रेडी छु।
लु रेडी। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझलेको। लु भन्नुहोस् त।
यो सोच्नु पर्ला कि है अलिकति।
सोच्नुहोस् है, तपाईँलाई सोच्ने मौका दिन्छु, फेरि पछि गाह्रो होला।
गायक अब यो त गीत त अब पक्कै पनि अब थाहा भइहाल्छ नि, सञ्जीव प्रधान।
सञ्जीव प्रधान। अब अर्को गीत गाउँछु है त। लु।
हस्।
म ममतामा अल्झिरहेको एउटा जीवन। लु भन्नुहोस्।
यो गीत त अब नसुन्ने कोही हुँदैन होइन। अब मेरो श्रद्धेय रेस्पेक्टेड ओम विक्रम विष्ट दाई।
ओके, यसै गरी अर्को।
हजुर,
जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले। लु भन्नुहोस्।
अब यो पनि नसुनेकै होइन, हाम्रो बहुचर्चित गायक स्वर्गीय अरुण थापा दाई।
हजुर, एकदम राम्रो छ।
मिलाएँ। हजुर।
मुटु जलिरहेछ। लु भन्नुहोस्
स्वर पक्कै पनि यो गीत पनि धेरै नै पपुलर हो होइन। हाम्रो गायक अङ्कल भनौँ भक्तराज आचार्य, श्रद्धेय रेस्पेक्टेड भक्तराज आचार्य अङ्कल।
है। यस यसै गरी लु अर्को कुरो गरौँ। अति नै लोकप्रिय गीत हो यो, सबैले हेर्छ।
हजुर,
मोहनी लाग्ला है गाउँलेको बोलीले। लु भन्नुहोस्।
गायकको नाम भन्नु पर्यो होइन मैले?
हजुर, हजुर गायकको
स्वर सम्राट नारायण गोपाल दाई।
राइट। अब अर्को गाना, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
हजुर। यो गीत त मेरो दिमागमा यति होइन अब छ कि, किनकि जब यो पप गीतहरू अब सुरु भयो, सुरुवात भयो, त्यो बेलादेखि अब सुन्दै यो जुन ट्रेन आएको छ नि त्यो बेलाको यो माया मेरी माया गीत हो, पक्कै पनि मैले सम्झिनुपर्छ सञ्जय श्रेष्ठ दाई।
हजुर
अब सञ्जय श्रेष्ठ दाईकोसँग मेरो एउटा यस्तो अब हामी दाजु बहिनी होइन, फर्स्ट टाइम मलाई याद छ एउटा भनिहालौँ है त।
हजुर,
भर्खर भर्खर म म्युजिकमा आएको थिएँ, भर्खर म तिमीलाई माया गर्छु भन्ने गीत चाहिँ एफएमहरूतिर पुरा होइन एकदम बजिरहेको थियो, चलिरहेको थियो। अनि जस गायिका सरिश्मा अमात्य भन्ने एक्सक्युज मी छ भन्ने चाहिँ सबैलाई थाहा भइसकेको थियो, तर मैले प्रोग्रामहरू त्यस्तो केही गरेको थिएन। एक दिन अचानक मलाई घरमा फोन आयो। फोन आउँदाखेरि हेलो भन्दाखेरि अनि सञ्जय श्रेष्ठ दाईको फोन होइन, म त एकदम खुसीले यति खुसी भएको कि अनि सञ्जय श्रेष्ठ दाईको फोन आयो भनेर पुरा घरभरि हल्ला गरेर भर्याङ तलमाथि गएर दौडिरहेको थिएँ कि उहाँले चाहिँ मलाई प्रोग्रामको लागि एउटा हाम्रो tour out of Nepal, I mean out of Kathmandu tour भएको थियो सिङ्गा लागर बियरको, अनि त्यो प्रोग्रामको लागि अफर गर्नुभएको थियो कि। अनि पहिला एकदम फ्यान म होइन, एकदम अब कलाकारहरू मन पराउने मान्छे, रेस्पेक्ट गर्ने, त्यसमाथि त्यो गीत एकदम मनपर्ने मलाई माया मेरी माया। अनि म त एकदम खुसी भएको थिएँ त्यो बेलामा सञ्जय दाइले फोन गरेको पनि प्रोग्रामको लागि अफर गरेको। त्यो एउटा सानो सेयर गरिहालेँ मैले तपाईँहरूको।
ओके, धेरै राम्रो। अब कुरा गर्छु अर्को दुईवटा गीत बाँकी छ है। अर्को गीत छ फेरि तपाईँकै लेभलको गाना यो पनि, देखे तिमीलाई हिजो है राति सपनीमा।
हजुर
लु भन्नुहोस् त।
हजुर, यो गीत त, हजुर यो गीत त धेरै लोकप्रिय भएको थियो त्यो टाइममा, धेरै सुन्थेँ। एक्स ब्यान्डको।
हजुर, काला गायकको नाम भन्न सक्नुहुन्छ?
हजुर, एक्स ब्यान्ड धेरै सुनेको हो मैले, एक दुईचोटि सो पनि गरेको थिएँ उहाँहरूसँग। कस्तो धेरै ग्याप भयो होइन, अनि त्यो नाम चाहिँ मैले त्यति यादै गर्न सकिनँ, मनमा आयो भन्न सकिनँ म, तर चिन्छु म उहाँलाई राम्रै चिन्छु।
हजुर, शिव मुखिया।
शिव मुखिया, हजुर हजुर, त्यो दिमागमा नआएको, it's been long होइन, एकदम धेरै लामो छ।
यस। अब अर्को कुरो गरौँ है त।
हजुर,
सधैँ रमाएर डुली हिँड्ने मेरो हौ किली हो किली हो हो।
अफकोर्स यो गीतमा पनि धेरै यादहरू छन्। हामी सँगैसँगै अब टुरमा धेरै नै अब सँगै गाएको होइन, ओकिली ब्यान्डको, अनि अनिश दाई र सृजन दाई।
यस, राम्रो। अब लास्ट तपाईँको लागि, लास्टको लागि है त, लास्ट गीत छ ओ अमिरा।
हजुर हजुर हजुर,
लु भन्नुहोस् त छोटो।
Love you forever and ever. Amira मेरो साथी, अनि अब अभियसली दीपक बज्राचार्य दाई, one of my best song.
यस, या।
हजुर,
अब दिदी तपाईँ नेपाली चलचित्र खेल्ने इच्छा भएको कलाकार, तपाईँले सबैभन्दा 5जना पुरानो नायिकाको नाम लिनु पर्यो भने फटाफट कसको नाम लिन सक्नुहुन्छ?
सक्छु। करिश्मा दिदी होइन, करिश्मा मानन्धर, विपना थापा, सारङ्गा श्रेष्ठ दिदी, पूजा चन्द दिदी, अनि निरुता सिंह।
हजुर, या 5जना। अब हिरोको नाम लिनु पर्यो भने फटाफट कस कसको लिन सक्नुहुन्छ?
अभियसली राज दाई, रमेश उप्रेती दाई, धीरेन शाक्य दाई, भुवन केसी दाई, शिव श्रेष्ठ दाई।
ओके, एकदम बधाई छ तपाईँले 5जना। अब नयाँको 5जनाको नाम लिनु पर्यो भने सक्नुहुन्छ? अहिलेको नयाँ चालेको, लु अहिले चलिरहेको 5जनाको नाम भन्नुहोस् त।
नयाँ त सक्छु, किनकि म एकदम हजुर नायिका
ल नायिका, ल
नायिका वर्षा रावत मलाई एकदम मनपर्ने अहिलेकोमा, अनि के के अधिकारी,
एक, हजुर हजुर
वर्षा शिवाकोटी,
हजुर
अनि के अरे छक्का पन्जाको फर्स्ट मुभीको एक्ट्रेस झट्ट भन्न नआएको कि आशिष नकर्मी।
हजुर हजुर, एकजना बाँकी छ है, एकजना बाँकी छ।
अब एकजना बाँकी छ। छक्का पन्जामा त्यो फर्स्ट मुभी खेल्ने के अरे कस्तो बिर्सेन, दिया मास्के, दिया मास्के मनपर्छ मलाई।
यस, लु हजुरलाई धेरै धेरै धन्यवाद। अब अहिलेको चलेको तपाईँहरूकै केही सिकेर, तपाईँहरूको केही देखेर, तपाईँहरूमा तपाईँहरूको फ्यानहरू पहिला भयो होला, अहिले चाहिँ गायिका भयो भने नयाँ गायिकाहरू को को चिन्नुहुन्छ?
चिन्छु म प्रायः अब म हेरिरहन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने गीत एकदम सुनेको हुन्छ तर अब नाम एक्ज्याक्टली कहिलेकाहीँ, किनकि अहिले यस्तो ट्रेन्ड छ कि यति धेरै कलाकार, राम्रो राम्रो कलाकारहरू आउनुभएको छ, धेरै नै म खुसी छु, उहाँहरूलाई धेरै नै रेस्पेक्ट छ, माया छ मेरो होइन।
हजुर
तर कहिलेकाहीँ मैले नाम झट्ट भन्न नसक्ने पनि हुनसक्छ, तर म चिन्छु प्रायः सबैलाई।
लु दिदी, यहाँ अब म्यासेज हाम्रो भट्टाभट मोबाइलमा म्यासेज आउन सुरु गर्यो है। यहाँ तपाईँको लगभग अहिले सबैले लाइभ हेरिरहेको छ, लाइभ हेर्ने उहाँले भन्दै हुनुहुन्छ, दिदी नमस्ते, हजुरलाई धेरैचोटि गीतहरू सुनेको छ तर हजुरलाई देखेको थिइनँ, को होला भन्नु लाग्थ्यो, आज चाहिँ सरिस्मा अमात्यलाई चिन्न पाइयो भनेको छ।
हजुर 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 हजुर, thank you so much. एकदम खुसी लाग्यो, यत्रो समय बाद पनि मलाई अब चिन्नुहुन्छ, मलाई सम्झिनु भएको छ। त्यसले गर्दाखेरि मलाई अझ बढी हुन्छ नि इन्करेज हुन्छ होइन, मलाई साहस आउँछ कि मलाई मेरो दर्शकहरू श्रोताहरूले अझ पनि स्टिल माया गर्नुहुन्छ आफ्टर लङ टाइम। हामी त नाइन्टिजको गायिका हो, एकदम पुरानो होइन। अब कतिपय चिजहरूले गर्दाखेरि अब हाम्रो अब भनौँ न त्यति अब ग्यापहरू भइरहेछ अब होइन बिचमा, परिस्थिति अनि समय भनेको सधैँ एउटै पनि हुन्छ जस्तो लाग्दैन। अब नयाँ नयाँ गीतहरू गर्न नसकेपछि बिर्सिँदै जाने समयको चक्र हो हुन्छ नि होइन। अनि तैपनि उहाँहरूले यसरी सम्झेर अब माया गरेर एउटा म्यासेज लेखिदिनु भयो, त्यसको लागि म धेरै नै आभारी छु।
यहाँ दिदी अझै के छ भने धेरै जस्तो अहिले जापान र अमेरिकाबाट धेरै हेरेको छ तपाईँलाई।
नमस्ते। हजुर हजुर।
यहाँ लेख्दै हुनुहुन्छ तपाईँ अमेरिका चाहिँ कहाँ बस्नुहुन्छ, कुन स्टेटमा भनेको छ।
ए म चाहिँ अहिले आएदेखि नै यो बाल्टिमोरको मेरील्यान्डमा, यो भर्जिनिया र न्युयोर्कको बिचमा पर्छ, डिसी र न्युयोर्कको। हजुर
अनि यहाँ सोधिरहनु भएको छ दिदी अहिले पनि तपाईँ स्टेजहरूमा सो गर्नुहुन्छ कि हुन्न भन्छ।
हजुर, एकदम एकदम स्टेज अहिले मैले नयाँ गीत अब दिन नसके तापनि हाम्रो म यहाँ अब बाहिर भए तापनि हाम्रो नेपाली कम्युनिटीमा हुन्छ नि, अब इभन अमेरिका मात्र, अमेरिकाको स्टेटमा मात्र नभइकन आउट अफ अमेरिका जस्तै अस्ट्रेलिया, लन्डन, क्यानाडा होइन, हरेक ठाउँमा चाहिँ मैले कन्टिन्यू, त्यो चाहिँ मेरो कन्टिन्यू भइरहेको छ। यहाँहरूले मेरो फेसबुकमा गएर पनि हेर्न सक्नुहुनेछ कि मेरो लाइभ प्रोग्रामहरू मैले अपडेट गरिरहेको हुन्छु होइन। एभ्री इयर हरेक जस्तो मैले गरिरहेको हुन्छु। म त्यसमा धेरै आभार व्यक्त छु अर्गनाइजर्सहरूलाई।
अब हजुर
र कतिपय चाहिँ संस्थाहरूको लागि हामीले भलिन्टियर पनि गरिरहेको हुन्छौँ, कुनै नेपालीहरूलाई केही पर्दा गर्दा होइन, अनि एज अ भलिन्टियर पनि हामीले संस्थाहरूको लागि पनि सङ्गीतको माध्यमबाट आफूले गर्न सक्ने चाहिँ हामीले गरिरहेकै छौँ।
अब दिदी यहाँ आफर आएको छ, हजुरलाई आफर आएको छ दिदी तपाईँ कलाकार बन्ने पनि इच्छा भएको मान्छे र एउटा राम्रो गायिका पनि, हामीलाई यो एउटा राम्रो गीत गाएर सुनाइदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर।
लकडाउनको बेलामा घर बस्दा बस्दा बोर भएको छ दिदी भनेर लेखेको छ।
हजुर, लकडाउनले अब यो कोरोना कोभिड-19 सबैलाई अब संसारभरि नै विश्वभरि नै सबैलाई नै दुखित बनाएको छ होइन। तैपनि हामीले आफ्नो मनलाई दह्रो बनाएर अब हुन्छ नि बस्नुपर्ने हुन्छ। त्यसको लागि अब इन्टरटेन गराउनलाई त हामी अलवेज रेडी। हाम्रो अब लक्ष्य, हाम्रो गोल भनेको नै श्रोताहरूलाई इन्टरटेन होइन, रमाइलो गराउने हो।
हजुर
मेरो चाहिँ सङ्गीतको माध्यमबाट भएकोले चाहिँ म यो थ्रु नै यहाँहरूलाई म केही गाएर इन्टरटेन कोसिस गर्छु, आशा छ होइन।
अवश्य। लु म एकछिन
अब यहाँ त भर्खर बिहान भयो, अलिक घाँटी बसिरहेको हुनसक्छ।
दिदी, म एकछिन दिदी म पहिला मान्छेहरू बोलाउँछु ल, दर्शकहरू।
म आफ्नै एउटा गीत गाइदिउँ त?
ए दर्शकबिन हो, ए गाउँले हो, साइला हो, पाटन ढोका, ललितपुर जिल्ला सबैजना दाजु भाउजू दिदी बहिनीहरू है, तपाईँकै ललितपुर जिल्लाकी छोरी सरिस्मा अमात्यले अब गीत सुनाउने र लु जसरी हुन्छ छिटो अगाडि टिभी अगाडि आइज है, आइज लु पानी दिदी।
हजुर। आउनुहोस् आउनुहोस्। हजुर, म एउटा मलाई मनपर्ने गीत मेरो एल्बम प्यासनबाट म यहाँलाई सानो टुक्रा सुनाइदिन्छु।
हजुर
अनिल शाही दाईको म्युजिक र धनेन्द्र विमल दाईको रचना हो है। यो चाहिँ मैले 2012मा नेपालमै आएर चाहिँ मैले एल्बम लन्च पनि गरेको थिएँ है। मागेर माया त्यसै पाइँदैन पाइँदैन पाइँदैन, करले पनि माया लाइँदैन लाइँदैन लाइँदैन। हो मागेर माया त्यसै पाइँदैन पाइँदैन पाइँदैन, करले पनि माया लाइँदैन लाइँदैन लाइँदैन। माया त आफै हुन्छ लारे, धोका भयो भन्न पाइँदैन, धोका भयो भन्न पाइँदैन।
हो मागेर माया त्यसै पाइँदैन पाइँदैन पाइँदैन। Thank you.
दिदी, आज दिदी यहाँ एकजना साथीले हेरिरहनु भएको रहेछ, हजुरले तपाईँसँग अमेरिकामा फोटो पनि खिचेको रहेछ।
हो र? हो हजुर, को हुनुहुन्छ उहाँ?
यहाँ म्यासेजमा फोटो खिच्नु भएको छ, प्रोग्राममा हामीलाई पठाइरहनु भएको छ एसएमएसमा, र उहाँको नाम चाहिँ वीरेन्द्र श्रेष्ठ हुनुहुँदो रहेछ।
हजुर हजुर, वीरेन्द्र श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद मेसेजको लागि, सम्झेर लेख्नुभयो र नमस्कार मेरो तर्फबाट।
उहाँ तपाईँसँग हजुर दिदी यहाँ भन्नुभएको छ, दिदी अलिकति हजुरको हस्बेन्ड हाम्रो भिनाजुको यसो देउरालीको चौतारी भन्ने गीत गुनगुनाइदिनुहुन्छ कि भन्ने आशा राखेको छ भनेको छ।
ए हस् हस्, भइहाल्छ नि, स्योर। अब ट्राई गर्छु है। अब एक्ज्याक्ट त्यस्तो भोइस त हुँदैन होला मेरो चाहिँ, अलिकति हुन्छ नि चेन्जेस छ नि त भोइसमा, डिफ्रेन्स छ हाम्रो।
हस्
एउटा सानो सुनाइदिन्छु है।
हस्,
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को, देउरालीको चौतारीमा। Thank you. सानो मात्रै।
Thank you very much दिदी, हजुरसँग आज हामीलाई मेगा टेलिभिजनमा सब समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। त्यहाँमाथि बिहान बिहानै तपाईँहरूलाई उठायो मैले होइन, हजुरलाई उठाउनु पाइयो र उठाएर हामीलाई मेगा टेलिभिजनको हर हर महादेवमा कार्यक्रममा साथ दिनुभयो, यसको लागि धन्यवाद दिदी हजुरलाई। र अन्त्यमा जाँदा जाँदै हजुरले केही भन्नु इच्छुक छ भने मन खोलेर भन्नुहोस्, मन रोएर भन्नुहोस्।
सबैभन्दा पहिला चाहिँ thank you so much Mahadev. अब तपाईँलाई चिनेको यति धेरै वर्ष भयो, तर अब कार्यक्रम पनि हामी साथसाथै गऱ्यौँ।
हजुर
तपाईँ जस्तो यस्तो राम्रो कमेडियन, राम्रो कलाकारसँग मैले आज यसरी कुरा गर्ने मौका पाएँ। धेरै धेरै धन्यवाद तपाईँलाई र मेगा टिभीलाई र मेगा लाइभ हेरिराख्नु भएको सम्पूर्ण मलाई माया गर्ने दर्शकहरूलाई। र बिहान चाहिँ म चाँडै नै उठ्छु, मलाई त्यस्तो केही डिस्टर्ब भएको छैन, धेरै नै म फ्रेस भइरहेको छु होइन। धेरै पछि मैले इन्टरभ्यू दिएँ होइन, I'm so happy. र अब यस्तै माया गरिदिनु होला। अब योभन्दा बढी के भन्ने, अब अहिले जस्तै यो अब सबैले भनिरहेको कुरा हो, कोभिड-19ले सबैलाई एकदम दुःख दिइरहेको छ। अब यसलाई कसरी प्रिकसन लिने, त्यही प्रिकसन लिएर होइन आफू सबैजना सुरक्षा बस्नु होला। र सधैँ अब गायक गायिका, नेपाली कलाकार होइन, सबै कलाकारहरूलाई चाहिँ सधैँ माया गरिदिनु होला, चाहे विदेशमा होस् स्वदेशमा बसेको होस्, सबै कलाकारहरू, सबै मान्छेहरू नेपाली, आखिर नेपाली त नेपाली हो होइन, जता बसे पनि नेपाली सङ्गीतलाई, नेपाली कलालाई चाहिँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस् त दिदी, अब हजुर अब फेरि एकछिन गएर एकछिन मुखसुख धोएर फेरि अब हामीले चाँडै उठायो, हजुर फेरि सुत्नुहोस् दिदी।
नमस्ते। अब सुत्दिनँ म, बिहान चाँडै नै उठ्छु, त्यसैले मलाई केही प्रब्लम छैन उठ्ने।
लु दा दिदी, अब हजुर अब दिदी अब केही दिनपछि फेरि हामी दाइसँग पनि भेट्ने बाचा है दिदी,
अब चाहिँ मजाले ब्रेकफास्ट गरिन्छ, अब चाहिँ मजाले ब्रेकफास्ट गरिन्छ। हजुर स्योर स्योर, भइहाल्छ नि, अवश्य, धेरै खुसी लाग्छ हामीलाई। Thank you so much Mahadev.
किनभने तपाईँ जुन ठाउँमा गए पनि नेपाललाई माया गर्नुहुन्छ र हामी नेपालीले तपाईँ जहाँ गए पनि हामी कलाकारलाई सम्मान गर्छौँ, माया गर्छौँ
एक्ज्याक्टली हो, एकदम एकदम सही।
है। लु ओके दिदी, bye bye, nice meet you,
हजुर हजुर, हस् हस्, bye bye, bye bye Mahadev, thank you, bye.
thank you दिदी। दर्शक महानुभावहरू आउनुहुन्थ्यो हाम्रो एकदमै लोकप्रिय गायिका सरिस्मा अमात्य दिदीसँग कुराकानी गऱ्यौँ।